चुच्चे नक्सा निकाल्न त ओलीजीले निकाल्नुभयो, तर त्यो निकाल्दा नि म पनि 4-5 घन्टा बाख्रा खोरा थुनिएकै हुँ। त्यो वास्तविक त्यो चुच्चे नक्सा पनि उहाँले निकाल्नु हुने थिएन। त्यसमा सोनाम साथी, भैरव रिसाल, द्वारिका ढुङ्गेल आदि हामी लडेर हामीले आफूले नक्सा निकालेर आफ्नो पैसाले नक्सा निकालेर सबै ठाउँ बाँड्न जाँदा ओलीजीले हामीलाई टाइम नदिएको हो। त्यो हामीले जुन निकालेको नक्सा हो त्यही नक्साको कपी हो। अहिले पनि ओलीजीले म अघिल्तिर भन्न सक्छु, तपाईँलाई डाक्टर हिमालय शमशेरले उहाँलाई एप्रोच गर्नुभयो समय दिनुहोस् भनेर, भैरव रिसालजीले भन्नुभयो, हामीलाई त टेर्नु भएन हुँदा डाक्टर गौरीशङ्कर लाल दास जस्ता व्यक्तिलाई लिएर पनि त्यो उहाँ हामीले परराष्ट्र सचिवलाई, परराष्ट्र मन्त्रीलाई दियौँ, सबैलाई त्यो नक्सा बुझाउन हिँड्यौँ हाम्रो खल्टीको पैसा झिकेर। तर ओलीजीले गर्नु भएन। पछि दबाब भयो, उहाँले राजनीतिक दृष्टिकोणबाट त्यो चुच्चे नक्सा निकालेर संशोधन गर्नुभएको हो। 1917 जुलाई 1998मा नेपाल र भारतको सर्वेको जोइन्ट वर्किङ ग्रुपले यो विषयलाई लिएको छ र त्यस बखतमा भारतले के भनेको छ भने हामीलाई यो त्यही बखतमा 1928मा यो टुङ्गिएको, त्यसमा दस्तावेज ल्याउ न त भनेर नेपाली पक्षले भन्दा यो दिइनेछ भनेको छ। यो मुद्दा छ। अब भारतले यसको लागि पहिले त परराष्ट्र मन्त्री स्तरले परराष्ट्र सचिवले हेर्छन् भनेको छ। यो परराष्ट्र सचिव किन बस्दैनन् त? र अहिले ऊ जस्ता हाम्रा परराष्ट्र सचिव र पछि राजदूत, यहाँबाट राजदूत भएर जानुहुने के हो उहाँको नाउँ, श्याम शरणजीको दुईवटा आर्टिकलमा एउटा आर्टिकलमा उहाँले के छ इन्डाइरेक्टली अब यसलाई प्रिभिलेज्ड रूपमा नेपालीहरूलाई त्यो बाटो हिँड्न दिए हुन्छ, यसरी सोचे हुन्छ भनेर उहाँले लेख्नै भएको छ। किन लेख्नुभयो त भनेपछि भारतीयहरूलाई पनि थाहा छ कि त्यो वास्तविक स्रोत होइन। अब उनीहरूले त्यो रणनीतिक रूपमा क्याप्चर भयो, हामी कमजोर, हामीले त्यसलाई खालि मौसमी बाजा बनाएको, त्यो रणनीतिक रूपमा क्याप्चर गरे हो। हाम्रो सिंहदरबारले व्यवस्था गरेकै हो र 60 र 70को दशकमा बहादुर सिंह ऐतवालले अल्मोडाको कमिसनरलाई गएर यो हाम्रो भाग हो, तिमी छोड भन्दा उनलाई त्यहाँ पस्न नदिएको कथा आफ्नै छ। अहिले पाएको दस्तावेजमा 30 सालमा दुईजनालाई गृहले पठायो अनि पछि हामीले गरेपछि र यो महाकालीको कालापानीको मुद्दा वास्तविक रूपमा उठेको भनेको महाकाली सन्धिको अनुमोदनको क्रममा हो। मैले कुरा गर्दा राजा साहबले दिएथे यसैले भनेर भने, अब राजा साहबले दिएको भए त आधार दिनु पर्यो नि त। राजा महेन्द्रले दिएको भए राजा महेन्द्रले त जमिन दिन सक्दैनन्। अब त राजा महेन्द्र पनि छैनन्, वीरेन्द्र पनि छैनन्, ज्ञानेन्द्र पनि छैन। त्यो उसको हो भने त उसले त दिनु पर्यो, होइन भने त त्यो जमिनको त साइन्टिफिक रूपमा कालापानी अब मुद्दा त आयो नि त। मुद्दा कहिले सुरु भयो हेर्नुहोस्, त्यसमा पनि भने महाकाली सन्धिको हुने बेलामा अहिले भारतीयहरूले प्रधानमन्त्री इन्द्रकुमार गुजराललाई गाली गर्छन्, त्यो ड्राफ्टिङमै पर्या हो। त्यो बेला हामी छौँ, दुईवटा कुरा हामीले त्यहाँ पारे हो। मैले दाबी गर्दिनँ। त्यो जोइन्ट कम्युनिकेसन तयार गर्ने क्रममा परराष्ट्र मन्त्रालयमा हामीले सँगै हामी काम गरेका हौँ। त्यो बेला परराष्ट्र सचिव केदार भक्त श्रेष्ठ हुनुहुन्छ, अहिले पनि उहाँ हुनुहुन्छ। हामी त्यहाँ गएर कुरा गर्दा एउटा महाकाली सन्धि पारित हुँदा संसदले पारित गरेको विषयलाई पनि समावेश गराउनुपर्छ भन्ने अर्को इन्डियन एम्बेसडर राजनले चिठी नै लेखेको छ। राजन र प्रकाश चन्द्र लोहनीको कम्युनिकेसनमा त्यो कालापानीको मुद्दा टुङ्ग्याइनेछ, त्यसमा जोइन्ट कमिसन बसिया छ भन्ने छ, त्यसैलाई इन्डोर्स गर्ने काम आइके गुजरालको टाइममा। त्यसैले अहिले इन्डियनहरूले उसलाई गाली गर्छ, बेकारको मुद्दा उठाइदियो भनेर। त्यो हामीले देखिरहेछौँ।